नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। एमालेबाट विभाजित बनेका माधव कुमार नेपालले चुनावमा वडा सदस्य पनि जित्न नसक्ने ठोकुवा एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। नेपाली कम्युनिस्ट आन्दोलनलाई तुहाएको आरोप। सर्वोच्च अदालतद्वारा एमालेका प्रतिनिधि सभा सदस्य सोमप्रसाद पाण्डे र राष्ट्रिय सभा सदस्य शारदा देवी भट्टलाई एकीकृत समाजवादी रोज्न पाउन अन्तरिम आदेश। अब प्रतिनिधि सभामा समाजवादीको सांसद संख्या 23 पुग्ने। महालक्ष्मी नगरपालिका 1 का कमल अधिकारीद्वारा गाउँमै व्यावसायिक गाई पालन सुरु, डेरी उद्योग पनि सञ्चालन। प्रदेश 1मा सरकारी कामकाजी भाषामा बान्तावा भाषालाई नसमेटेर अन्याय गरेको भन्दै किराँत राई बान्तावा खिमद्वारा आपत्ति। बान्तावा भाषा बोल्नेको संख्या कम देखाइएको भन्दै आपत्ति। जिल्ला प्रहरी कार्यालय झापाद्वारा बिर्तामोडबाट 23 ग्राम ब्राउन सुगरसहित दुईजना पक्राउ। पक्राउ पर्नेमा मोरङ पथरीका भीमराज राई र अनुप सुब्बा। र चौधरी फाउन्डेसनद्वारा अपरेसन दृष्टि नामक कार्यक्रम पुनः सञ्चालन।
नेहा।
Absent, ma'am.
यति धेरै बच्चाहरू एब्सेन्ट।
बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने?
बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफबोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
Fair and लभलीको नयाँ नाम अब Glow and Lovely. Fair and Lovely अब ग्लो एन्ड लभली। किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD glow. प्रस्तुत छ ग्लो एन्ड लभली।
यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
अब खबर विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेबाट विभाजित बनेका माधव कुमार नेपालले चुनावमा वडा सदस्य पनि जित्न नसक्ने ठोकुवा गर्नुभएको छ। आज झापाको बिर्तामोडमा सम्पन्न अगुवा कार्यकर्ता भेलामा उहाँले माधव नेपालले कम्युनिस्ट आन्दोलनलाई तुहाउने षड्यन्त्र गरेको आरोप लगाउनुभयो। माधव नेपालको पार्टी नक्कली पार्टी भएको बताउनुभयो। 15 वर्षसम्म एमालेबाट माधव नेपालले फाइदा मात्र लिएको आरोप लगाउँदै भन्नुभयो, माधव नेपाल आन्दोलनमा जोडिएका थिए, फेरि छुटिए। यसरी जोडिएका रहेछन् कि स्थायी रूपमा जोड्न रसायनै पुगेको रहेनछ। पक्लक्क फुक्लियो। एमालेलाई सरकारबाट हटाउने मुख्य षड्यन्त्र माधव नेपालको भएको आरोप ओलीले लगाउनुभयो। अदालतको फैसलापछि नेकपा एमाले र माओवादी केन्द्र अलग भएको भए पनि कम्युनिस्ट आन्दोलनको मूल थलो एमाले मात्र भएको ओलीको भनाइ थियो। शेरबहादुर देउवा नेतृत्वमा सरकार गठन गरेको यो 2 महिना खेर गएको उहाँको भनाइ छ। कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी एमाले प्रवेश गर्ने स्थानीय नेता कार्यकर्तालाई ओलीले स्वागत गर्नु भएको थियो। सर्वोच्च अदालतले नेकपा एमालेका प्रतिनिधि सभा सदस्य सोमप्रसाद पाण्डे र राष्ट्रिय सभा सदस्य शारदा देवी भट्टलाई नेकपा एकीकृत समाजवादी रोज्न पाउने अन्तरिम आदेश दिएको छ। उक्त आदेशसँगै संघीय संसदमा एमालेको संख्या घट्ने निश्चित भएको छ। न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र नहकुल सुवेदीको इजलासले दुवैलाई एकीकृत समाजवादी रोज्न पाउने अधिकार रहेको भन्ने अन्तरिम आदेश जारी गरेको हो। नेकपा एमालेबाट विभाजित भएको दल नेकपा एकीकृत समाजवादी दर्ताका क्रममा निर्वाचन आयोगमा शनाखत गर्नु पूर्व नै दुवैले निर्वाचन आयोगमा निवेदन दिएको भए पनि आयोगले प्रारम्भिक निवेदनमा नाम नभएको भन्दै शनाखत गर्न अस्वीकार गरेको थियो। आयोगको उक्त निर्णय विरुद्ध सांसदद्वय अदालत जानुभएको थियो। यससँगै नेकपा एकीकृत समाजवादीको सांसद संख्या 23 जना पुगेको छ।
महालक्ष्मी नगरपालिका 1 का कमल अधिकारीले 15 लाख रुपैयाँको लागतमा गाउँमै व्यावसायिक रूपमा गाई पालन सुरु गर्नु भएको छ। 5 माउ गाईबाट व्यवसाय सुरु गर्नुहुँदै डेरी उद्योग पनि खोल्नु भएको छ। एक सामग्री। 2074 सालदेखि आफ्नै फर्ममा उत्पादित 60 लिटर दुधबाट डेरी उद्योग सुरु गर्नु भएको हो। अहिले दैनिक 1500 लिटर दुध प्रशोधन गर्दै आउनु भएको छ। उद्योगबाट उत्पादित घिउ, छुर्पी, धनकुटा लगायत तराईका जिल्लामा बिक्री हुने गरेको उहाँले बताउनुभयो। गाउँबाटै छुर्पी प्रति किलो 800 र घिउ प्रति किलो 500 रुपैयाँमा बिक्री हुने गरेको छ। गाई पालन र डेरी उद्योगबाट मासिक 15 लाखको कारोबार हुने गरेको अधिकारीले बताउनुभयो।
मेरो 60 लिटर दुध थियो, अनि त्यही 60 लिटर दुधलाई आफूले सिक्दै चलाउँदै चलाउँदै लगेँ। पछि गएर बजार पनि भेटिएन, घिउ बिग्रिन थाल्यो, के गर्न थाल्यो, त्यसो उसो गर्दै गर्दै अनि बजार खोज्दै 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 गएपछि अनि मैले 2 वर्ष 1.5 वर्ष चाहिँ मैले आफ्नो मात्रै गरेँ। अनि 1.5 वर्षपछि अब चाहिँ गर्दा हुने रहेछ है भनेर मैले अनि अरूको पनि अनि दुध दिनेहरूलाई अनि अप्ठ्यारो परेको बेला सबैको गरेको बेला चाहिँ लिएर अनि मैले गर्न थालेको।
सरकारले दिने अनुदानमा भने अधिकारीले असन्तुष्टि जनाउनु भएको छ। अनुदानका लागि एकपटक जाँदा सम्बन्धित निकायले चासो नलिने र पटक पटक जान एकजना कामदार नै राख्नुपर्ने भएकाले त्यसतर्फ ध्यान नदिएको उहाँको भनाइ छ।
स्थानीय सरकारमा नगरमा अथवा प्रदेशमा हामी जानलाई कस्तो छ भने गयो एकचोटि गएर हामीले गएर यसो भनौँ, उनीहरूले त्यतिखेर त्यति चासो पनि लिँदैनन्। अनि हामी त्यो कुदिरहन, त्यो तिनीहरूको पछि लागिरहन, कुदेको कुदै गर्नुपर्ने छ क्या। अनि हाम्रो व्यवसाय त्यता कुदेपछि हाम्रो व्यवसाय यता डमाडोल हुन्छ। अन्त एकचोटि दुईचोटि गएर हामीलाई त्यो अनुदान दिने प्रोसेसमा पुग्दैन। एकजना मान्छे त्यतै कुदिरहने मान्छे चाहिन्छ।
अनुदानका लागि नीतिगत प्रक्रियामा झमेला भएकाले महिनौ दिनसम्म खर्चनुपर्ने समस्या भएको उहाँको भनाइ छ। यसकारण सरकारले व्यवसाय प्रवर्धन गर्न ल्याएको अनुदानका कार्यक्रम सहज बनाउन आवश्यक देखिन्छ। प्रदेश 1मा सरकारी कामकाजी भाषामा बान्तवा भाषालाई नसमेटेर अन्याय गरेको भन्दै किराँत राई बान्तवा खिमले आपत्ति जनाएको छ। सुनसरीको इटहरीमा पत्रकार सम्मेलन गर्दै जनगणनाको समयमा समेत भाषाका विषयमा जानकारी नहुने गणकहरूलाई पठाएर तथ्याङ्क सङ्कलन गरी बान्तवा भाषीको संख्या घटाएको तथा अहिले प्रदेशको सरकारी कामकाजको भाषामा समेत नसमेटिएको भन्दै खिमले आपत्ति जनाएको हो। पत्रकार सम्मेलनमा किराँत राई बान्तवा खिमका केन्द्रीय अध्यक्ष ज्ञान किराँतीले 2058 सालको जनगणनामा 3,71,556 जनाले बान्तवा भाषा बोल्ने तथ्याङ्क देखाएकोमा 2068 सालको जनगणनामा सुनियोजित रूपमा छलकट गरी 1,32,583 जना मात्र देखाइएको आरोप लगाउनुभयो। 1 नम्बर प्रदेशमा 26 भाषिक किराँत राईहरू रहेको र झन्डै आधा हिस्साले बान्तवा राई भाषा बोल्ने गरेको समेत पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। कृति समाचारमा अब विज्ञापनको पालो।
सुनौलो अवसरको चाँडै सदुपयोग गरौँ। कृति नेटको मासिक शुल्क तिरी टिभी पनि हेर्न सकिनेछ। सम्पर्क कृति दर्शन मिडिया प्रणाली, धरान, पब्लिकको तल्लो लाइन।
यस्तो रङ उडेको भित्तामा के टाँसेर आएको? कहाँ हुनु, त्यही रङ उडेको घरमा। अरे वाह, बजरको पेन्ट्समा अब उपहार पनि।
बर्जर फेस्टिभ राइडमा जित्नुहोस् बाइक, स्कुटर र थुप्रै मोबाइल फोनहरू, साथै 100 स्क्वायर फिट बराबरको डिजाइनर पेन्ट सित्तैमा। Berger festive ride.
थोरै मूल्यमा नेट पनि टिभी पनि। धरान केबल टिभी नेटवर्क प्रणालीले न्यू इयर 2021 को उपलक्ष्यमा सस्तो मूल्यमा नेट प्लस टिभीको प्याकेज ल्याएको छ। मौकाको फाइदा उठाउनुहोस्। धरान केबल नेटवर्क प्रणाली, धरान 9, गौतम पथ, गीता मन्दिर अगाडि, पश्चिम लाइनभित्र।
समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर।
विराटनगर स्थित नोबेल शिक्षण अस्पतालले प्रदेश 1मै पहिलो पटक मृगौला प्रत्यारोपण सेवा सुरु गरेको छ। सुनसरीको धरान 6 का 33 वर्षीय टेकनाथ भुर्तेलको शरीरमा उनकी पत्नी 33 वर्षीय नन्दकुमारीको मृगौला सफलतापूर्वक प्रत्यारोपण गरिएको छ। नोबेल अस्पतालका सञ्चालक डाक्टर सुनिल शर्माले नोबेलले नेपाल सरकारबाट अनुमति पाए लगत्तै प्रत्यारोपण सेवा सुरु गरेको बताउनुभयो। नोबेलका मृगौला रोग विशेषज्ञ तथा मृगौला प्रत्यारोपण फिजिसियन डाक्टर शैलेन्द्र श्रेष्ठ र युरोलोजिस्ट तथा मृगौला प्रत्यारोपण शल्य चिकित्सक डाक्टर रामसागर शाहको नेतृत्वमा प्रत्यारोपण गरिएको हो। मृगौला प्रत्यारोपणका लागि शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रका निर्देशक प्राध्यापक डाक्टर प्रेम ग्यावाली, डाक्टर दिपेश श्रेष्ठ, एनेस्थेसियोलोजिस्ट अर्चन अधिकारी सहितको टिमले सहयोग गर्नुभएको थियो। ल्याप्रोस्कोपिक विधिबाट पत्नीको बायाँ मृगौला निकालेर पतिको पेट चिरेर दायाँतर्फ राखिएको डाक्टर शाहले जानकारी दिनुभयो। 2 वर्ष अघिदेखि दुवै मृगौला फेल भएपछि टेकनाथ नियमित डायलासिस गराउँदै आएका थिए। जिल्ला प्रहरी कार्यालय झापाले बिर्तामोडबाट 23 ग्राम ब्राउन सुगरसहित दुईजनालाई नियन्त्रणमा लिएको छ। चेक जाँचको क्रममा मोरङ पथरीका दुई युवालाई ब्राउन सुगरसहित पक्राउ गरेको हो। प्रहरीका अनुसार पथरी बुद्धचोकका भीमराज राई र अनुप सुब्बालाई पक्राउ गरेको हो। उनीहरू दुवैलाई लागू औषध कारोबार ऐन 2033 अनुसार म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको जनाइएको छ। उनीहरूले प्रयोग गरेको को 27 प 8674 नम्बरको मोटरसाइकल, 2 थान मोबाइल र ब्राउन सुगर बरामद गरिएको जिल्ला प्रहरीका प्रवक्ता डीएसपी राकेश थापाले जानकारी दिनुभयो। प्रदेश 1मा मंगलबार 390 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 102, झापामा 101, सुनसरीमा 61, इलाममा 8, ताप्लेजुङ, धनकुटा र उदयपुरमा 2-2, पाँचथर र खोटाङमा 1-1 र प्रदेश 1 बाहिरका 2 जनामा संक्रमण देखिएको हो। सुनसरीको इटहरीमा 43, तरानमा 9, इनरुवामा 3, हरिनगर, बर्जु, रामधुनी, दुहबी, बराह क्षेत्र र स्थानीय तह नखुलेकोमा 1-1 जना, धनकुटा नगरपालिकामा 2, उदयपुरको बेलका र चौदण्डीगढीमा 1-1 जनामा कोरोना देखिएको छ। 328 जना कोरोना संक्रमण मुक्त बनेका छन्। थप 2 पुरुषको मृत्यु भएको छ। चौधरी फाउन्डेसनले अपरेसन दृष्टि नामक कार्यक्रम सुरु गरेको छ। ग्रामीण र दुर्गम स्थानका विपन्न समुदायलाई लक्षित गरी कार्यक्रम सञ्चालन गरिएको हो। कोरोना भाइरस महामारीका कारण कार्यक्रम स्थगित भएको थियो। आइतबारदेखि सुनसरीको गढी गाउँपालिकाबाट सुरु गरिएको चौधरी ग्रुपका प्रादेशिक प्रशासक रामजी कटवालले जानकारी दिनुभयो। गढी गाउँपालिकाको सतेरझोडा र औराबनीमा रहेको स्वास्थ्य चौकीमा कार्यक्रम गरिएको थियो। विराटनगर स्थित दिव्य दृष्टि आँखा अस्पतालका चिकित्सकहरूले सेवा दिएका थिए। कार्यक्रममा कुल 256 जना मध्ये 71 जनामा मोतियाबिन्दुको समस्या देखिएको कटुवालले बताउनुभयो। कार्यक्रममा मास्क, सेनिटाइजर वितरण तथा सामाजिक दूरी कायम गर्दै कोभिड विरुद्ध सचेतना अपनाइएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। एमालेबाट विभाजित बनेका माधव कुमार नेपालले चुनावमा वडा सदस्य पनि जित्न नसक्ने ठोकुवा, एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी, नेपाली कम्युनिस्ट आन्दोलनलाई तुहाएको आरोप। सर्वोच्च अदालतद्वारा एमालेका प्रतिनिधि सभा सदस्य सोमप्रसाद पाण्डे र राष्ट्रिय सभा सदस्य शारदा देवी भट्टलाई एकीकृत समाजवादी रोज्न पाउन अन्तरिम आदेश। अब प्रतिनिधि सभामा समाजवादीको सांसद संख्या 23 पुग्ने। महालक्ष्मी नगरपालिका 1 का कमल अधिकारीद्वारा गाउँमै व्यावसायिक गाई पालन सुरु, डेरी उद्योग पनि सञ्चालन। प्रदेश 1मा सरकारी कामकाजी भाषामा बान्तावा भाषालाई नसमेटेर अन्याय गरेको भन्दै किराँत राई बान्तावा खिमद्वारा आपत्ति। बान्तावा भाषा बोल्नेको संख्या कम देखाइएको भन्दै आपत्ति। जिल्ला प्रहरी कार्यालय झापाद्वारा बिर्तामोडबाट 23 ग्राम ब्राउन सुगरसहित 2 जना पक्राउ। पक्राउ पर्नेमा मोरङ पथरीका भीमराज राई र अनुप सुब्बा। र चौधरी फाउन्डेसनद्वारा अपरेसन दृष्टि नामक कार्यक्रम पुनः सञ्चालन।
हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।